तपाईको गुगलमा चाहिँ फ्री भिडियो, बिरोल भिडियो हैन, HD भिडियो, नो कपीराइट भिडियो, यस्ता किसिमका कुराहरू चाहिँ हामी खोजिरहने गर्छौँ। यस्तो स्थितिलाई तपाईले सहज गराउनको लागि मैले विशेष गरी 7वटा तपाईले चाहिँ भिडियो फ्री डाउनलोड गर्न सक्ने, क्लिपहरू लिन सक्ने ती साइटहरू जुन चाहिँ वर्ल्ड वाइड रूपमा विश्वका मान्छेहरूले प्रयोग गरिरहेका र विश्वमा चाहिँ यस्तै व्यक्तिहरूले प्रयोग गर्नकै निम्ति ती फुटेजहरू तयार भएका ती साइटहरूको बारेमा म तपाईलाई जानकारी गराउनेछु। सबैभन्दा पहिला नम्बर 1 मा छ पिक्सेल भिडियो हैन। अब यसमा चाहिँ तपाईले 4K HD भिडियोका कुराहरू भयो, ब्लगका कुराहरू भयो, सर्ट क्लिपका लागि एकदम उत्तम मानिन्छ। जस्तो यसलाई ओपन गर्नको लागि तपाईले लिङ्क क्लिक गर्नुभयो, लिङ्क क्लिक गरिसकेपछि यहाँ भिडियो देखिन्छन्। यी भिडियो देखिसकेपछि यसलाई डाउनलोड गर्नुभयो, डाउनलोड गरेपछि तपाईले युज गर्न सक्नुहुनेछ। यसै गरी फेरि अर्को साइट छ पिक्सवे भिडियो हैन। अब यसमा फेरि जस्तो चाहिँ तपाईले बिना वाटरमार्कका कुराहरू भयो, युट्युबमा निःशुल्क प्रयोग गर्न मिल्ने यो क्षेत्र मानिन्छ। र यहाँ गइसकेपछि तपाईले त्यसै गरी लिङ्क लिनुभयो, तपाईले यहाँबाट क्लिक गर्नुभयो, भिडियो ओपन हुन्छ। तपाईलाई कुन भिडियो चाहिएको सर्च गर्न पनि सक्नुभयो र यदि तपाईले सर्च नगरे पनि तपाईले हेर्दै जानुहोस् र आफूलाई जुन चाहिँ उपयुक्त हुन्छ त्यो भिडियोलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। यसै गरी अर्को साइट छ फेरि तपाईको बिटजी। ओके, अब यसमा फेरि तपाईले चाहिँ जस्तो HD का कुराहरू भयो हैन, 4K भिडियोका कुराहरू भयो, अनि स्टक फुटेजका कुराहरू भयो, नेचुरल सिटी पिपलका कुराहरू भयो, यस्ता सम्बन्धीका भिडियोहरू तपाईलाई उपयुक्त रूपमा चाहिँ डाउनलोड गर्नको लागि नै तयार पारिएको वेबसाइट हो। अब तपाईले यसको लिङ्कमा क्लिक गर्नुभयो, यहाँ जानुहुन्छ, आफूलाई आवश्यक परेको भिडियो क्लिप तपाईले चाहिँ सर्च गर्नुहुन्छ, त्यही अनुसार तपाईले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। अब यसै गरी अर्को साइट छ कभर। ओके, अब यसमा फेरि तपाईले जस्तो युट्युब इन्ट्रोको लागि कुरा भयो हैन, त्यस्तै गरी ब्याकग्राउन्ड भिडियो क्लिपका कुराहरू भयो, अनि त्यस्तै प्रोफेसनल लुकका कुराहरू भयो, यस्तो क्षेत्र सम्बन्धी तपाईलाई भिडियो आवश्यक परेको छ भने यो साइट छँदैछ। अब यसै गरी तपाई लिङ्कमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईलाई चाहिएको कस्तो टाइपको भिडियो त्यही अनुसार भिडियो डाउनलोड गर्नुहोस् र तपाईले यसलाई युज गर्न सक्नुहुनेछ। अब यसै गरी फेरि अर्को विषय के छ भने मिक्सकिप। अब यसमा फेरि तपाईको फ्री HD भिडियोहरू, स्टक भिडियोका कुराहरू भयो, टेम्प्लेटका कुराहरू भयो, अनि साउन्ड इफेक्ट पनि छ। यो कुरा चाहिँ यस क्षेत्रबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै तपाईको लिङ्क क्लिक गर्नुभयो, यहाँ जानुहोस्, भिडियो सेलेक्ट गर्नुहोस्, डाउनलोड गर्नुहोस् अनि युज गर्नुहोस् र कन्टेन्ट बनाउनुहोस्। अब यसै गरी तपाईले युट्युब कन्टेन्ट क्रिएसनबाट पैसा कमाउने हो र केही गर्ने पनि हो, तर के छ भने सबै कुरा चाहिँ अर्ग्यानिक सम्भव हुँदैन, कतिपय कुराहरू हामीले प्रयोग गर्नु नै पर्ने हुन्छ। यसै विषयमा जस्तो चाहिँ तपाईको लाइफ अफ बिट्स भन्ने यो साइट छ, यहाँ जानुहोस्, जहाँ चाहिँ तपाईले अनलिमिटेड डाउनलोडका कुराहरू भयो हैन, त्यस्तै क्रिएटिभ स्लो मोसनका कुराहरू भयो, सर्ट्सका कुराहरू भयो, यस्तो कुराको लागि उपयुक्त भिडियो तपाईले यहाँ फेला पार्न सक्नुहुन्छ। लिङ्कमा जानुहोस्, क्लिक गर्नुहोस्, चाहिएको के हो त्यसलाई खोजी गर्नुहोस् र तपाईलाई जुन चाहिँ इच्छा लाग्छ, जुन चाहिँ उपयुक्त हुन्छ त्यसलाई चाहिँ तपाईले डाउनलोड गर्नुहोस् र तपाईको कन्टेन्ट बनाउनुहोस्। यसै गरी अर्को साइट छ तपाईको मोसन प्लेसका कुराहरू। अब यस क्षेत्रमा फेरि तपाईले चाहिँ जस्तो ट्राभल सम्बन्धीका कुराहरू, अनि त्यस्तै लाइफ स्टाइलका कुराहरू, नेचुरल फ्री स्टक फुटेजका कुराहरू, यस्ता सम्बन्धीका भिडियोहरू तपाईलाई आवश्यक पर्छ भने यो क्षेत्रको लिङ्कमा जानुहोस् र तपाईले चाहिँ भिडियो मनपर्दो भिडियो हेर्नुहोस् र जुन चाहिँ उपयुक्त हुन्छ तपाईको कन्टेन्ट अनुसार त्यसलाई डाउनलोड गर्नुहोस् र युज गर्नुहोस्। अब तपाईले चाहिँ कुनै पनि कन्टेन्ट बनाउँदाखेरि तपाईले चाहिँ सफ्टवेयर के युज गर्नुभएको छ यसको बारेमा पनि, जस्तो चाहिँ विभिन्न किसिमका सफ्टवेयर फ्री पनि छन् हैन। जस्तो चाहिँ के हुन्छ भने सुरुमा चाहिँ हामीसँग इन्कम हुँदैन, इन्कम नभइसकेपछि हुन्छ कि हुँदैन भन्ने मनमा भाव आउँछ, म त ट्राई गर्छु भनेर गरिन्छ। त्यो गर्दाखेरि के भइदिन्छ भने तपाईको चाहिँ पैसा तिरेर धेरै गर्नभन्दा फ्रीबाटै पहिले ट्राई गरौँ र एउटा बेस बन्यो भने अगाडि बढौला भन्ने हाम्रो मानसिकता बनिरहेको हुन्छ। र यस्तो स्थितिमा यस्ता कुराहरूको सहयोग तपाईले लिनै पर्ने हुन्छ। र अर्को कुरा के छ भने कतिपय कुराहरू जस्तो कपिराइटका कुराहरू हुन्छ, विभिन्न समस्याहरूका कुराहरू आउँछ। यस्तो कन्डिसन आयो भने तपाईले एउटा भिडियोलाई पुरा चाहिँ जस्तो तपाईले क्यापकट युज गर्दै हुनुहुन्छ भने तपाईले पुरा भिडियो हाल्नुहोस् र त्यसलाई ट्याक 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 काट्नुहोस्। काटिसकेपछि फेरि त्यसलाई चाहिँ सबैले सिलेक्ट गरेर केही सर्ट गराउनु, केही सेकेन्ड चाहिँ कट गरिदिनुहोस्। र तपाईँले चाहिँ यस्तो गर्नुभयो भने त्यो भिडियो चाहिँ फेरि जोडिदिनुहोस्। यो गर्नुभयो भने के हुन्छ भने भिडियो काटे जस्तो पनि हुँदैन, हैन, देख्दाखेरि त्यस्तो समस्या पनि आउँदैन र तपाईँले भिडियो युज पनि गर्नुहुन्छ। र यस्ता कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर मात्रै भिडियो एडिटिङ गर्नुहोस्, हैन, र भिडियो क्लिपहरू यसरी लिनुहोस्। यसमा चाहिँ भोइस ओभरका कुराहरू भयो, अनि म्युजिकका कुराहरू भयो, एनिमेसनका कुराहरू भयो, यस सम्बन्धीका अरू साइडहरू पनि छन्। ती साइडहरू फेरि अर्को भिडियोमा तपाईँहरू समक्ष म प्रस्तुत गर्ने नै छु। हस्त, धन्यवाद।